जिन्दाबाद, हिल तृणमूल पार्टी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, मामाटी मानुस सरकार जिन्दाबाद, एमबी खवास जिन्दाबाद, म्याडम शान्ता छेत्री जिन्दाबाद, एकत्रित कर्मचारी सङ्गठन जिन्दाबाद, मामाटी मानुस सरकार जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, हिल तृणमूल पार्टी जिन्दाबाद, एकत्रित कर्मचारी।
अनिल राईज्यू अनि डिपी खवासज्यूलाई यहाँ तल गएर बसिदिने हामी आग्रह गर्छौँ।
देखा पर्दैछ, देखा पर्दैछ।
देखा पर्छ, कमी देखा। तर अब त्यो हिल टिएमसीकोमा त्यो पूर्ण छ भन्ने एउटा तपाईँले नि इन्डाइरेक्टली बताउनु हुँदैछ। यो अस्थायी कर्मचारी जो छन् उनीहरूलाई स्थायीकरण गर्नुको लागि तपाईँहरू कटिबद्ध हुनुहुन्छ, वचनबद्ध हुनुहुन्छ?
हामी मैले अघि भने हाम्रो भिजन पनि छ, हाम्रो मिसन हो, मिसनदेखि हाम्रो भिजन पनि छ। मिसन विथ भिजन छ तृणमूल कङ्ग्रेसको। हामी मिसन विदाउट भिजन चाहिँ हामीले पार्टी सङ्गठन गरेका छैनौँ।
अच्छा,
हाम्रो मिसन छ अनि हाम्रो भिजन पनि छ। पहाडलाई कसरी अघि लाने, इन्टिग्रेटेड डेभलपमेन्ट कसरी पहाडको गर्ने, त्यो हाम्रो एउटा मिसन छ अनि आदि हाम्रो भिजन छ।
सुन्नुहोस् न दाजु,
फ्ल्यास लाइट अन गरिदिने हामी आग्रह गर्छौँ। धन्यवाद छ सबैलाई।
कति जस्तो पर्खिनु पर्ला अब?
अब त्यो समय सीमा हामी यहाँबाट भन्न सक्दैनौँ, उहाँहरूसँग हामी अझै बस्छौँ। आज त उहाँहरूको तृणमूल कङ्ग्रेसको परिवारमा उहाँहरू सदस्यको रूपमा हामीसँग सम्मिलित हुनुभयो। अब उहाँहरू हाम्रो पार्ट अफ our family भयो। त अब हामी उहाँहरूसँग बस्छौँ, कुरा गर्छौँ, स्ट्राटेजी तयारी गर्छौँ, स्ट्राटेजी बनाएर कसरी अघि बढ्नुपर्ने त्यो सबै उहाँहरूसँग बसिकन सरसल्लाह गरेर ट्रान्सप्यारेन्ट म्यानरमा कहाँ डिफिकल्टिजहरू छ त्यो हामी सल्लाह गर्छौँ नि।
कहिले बस्नुहुन्छ? कहिले बस्नुहुन्छ दाजु तपाईँहरू?
हामी चाँडै बसिहाल्छौँ उहाँहरूसँग बसेर एउटा स्ट्राटेजी तयारी गर्छौँ।
आज दाजु फेरि मैले तपाईँलाई अघि फर्स्ट क्वेसन जो मैले गरेको थिएँ, म फेरि त्यही नै क्वेसन दोहोऱ्याउन चाहन्छु। वर्तमानमा जो हिल टिएमसीको सङ्गठन साथै मजबुती देखा पर्दैछ र यसले 2021 को चुनावमा कतिको प्रभाव पार्न सक्ला?
त्यो त अब अवश्य पनि पार्छ नि, अवश्य पनि पार्छ नि।
अच्छा, भनेपछि 2021 को चुनावमा तपाईँहरू पहाडको 3वटा सिटमा आशावादी हुनुहुन्छ?
अब मैले भने नि, हाम्रो कुनै पनि पार्टी गरेपछि सङ्गठन विस्तार हो, इलेक्सन उसको इलेक्सन लड्नु उसको लक्ष्य हुन्छ पार्टीको।
होइन, मैले चाहिँ
यो तानातानी भन्दैन नि यसलाई, उहाँहरूले तृणमूल कङ्ग्रेसमा आस्था राख्नुभएको सिम्पल कुरा हो, तानातानी होइन नि त यो त।
अच्छा अच्छा अच्छा, हस्,
उहाँलाई कसैलाई विक बनाउनु होइन नि त, यो तानातानी होइन, यो उहाँहरू हाम्रोमा आस्था राखेर आउनु भएको हो।
अच्छा, हस्, हुन्छ। पहाडको 3वटा सिटमाथि
पहाडको तिनै सिट लान्छ नि तृणमूल कङ्ग्रेसले, लान्छ नि तृणमूल आरामले।
3 सिट लाग्छ भनेपछि हिल टिएमसीले उसो भए आफ्नै क्यान्डिडेट दिने पनि सोच बनाएको छ दाजु?
त्यसमा यो जुन पार्टीको माथिल्लो स्तरको कुराहरू हो, त्यो विषय लिएर म अहिले कमेन्ट गर्न, टिका टिप्पणी गर्न चाहदिनँ। तर आजको दिनमा तृणमूल कङ्ग्रेसको जुन प्रकारको वृद्धि भइरहेको छ, जुन विस्तार भइरहेको छ, यो तृणमूल कङ्ग्रेस तिनवटा सिट तृणमूल कङ्ग्रेसले लान्छ। किन एउटा यसमा विश्वास छ भन्दाखेरि हाम्रो मानिसहरूले अहिले पहाडवासीले व्यवहारिक राजनीतिमा विश्वास गर्न थालेको छ।
तर दाजु एउटा कुरो प्रिपेयर हुन्छ, तयारी हुनुहुन्छ।
अघि नै भन्नुभयो नि, उहाँले अघि नै भन्नु, जति पनि छ स्यान्सन, त्योभन्दा बेसी स्यान्सन पोस्ट छ भन्दैछ।
अच्छा,
एट ए टाइम यत्रोजनालाई स्थायीकरण गर्ने के पोसिबिलिटी छ सरकारको तर्फबाट?
होइन, स्यान्सन पोस्ट जुन चाहिँ छ, अब स्यान्सन पोस्टको अगेन्स्टमा चाहे त्यो 100 होस्, चाहे 5000 होस्, चाहे 10,000 होस्, त्यो स्यान्सन पोस्टको कुनै क्रिएसन अफ न्यू पोस्टको कुरा छैन यहाँ।
अच्छा,
क्रिएसन 5000 पोस्ट नयाँ क्रिएट गर्नु भनेको अर्को कुरा हो। तर उहाँहरूकोबाट तपाईँहरूले सुन्नुहुँदैछ कि अलरेडी थुप्रै स्यान्सन पोस्ट छ यहाँ, स्यान्सन पोस्ट छ। अनि यसमा मैले भने नि विल पावरको पनि यो छ, विल पावरको कुरा छ। 1980 सालदेखि 1995, 96, 97सम्म कुनै प्रकारको नियुक्ति नै थिएन पहाडमा,
सबै ब्लकेज भयो।
पहाडमा नियुक्ति नै थिएन। त्यति बेला म काउन्सिलर एडुकेसनको स्कुल बोर्डको चेयरम्यान थिएँ। I was the first person to start appointment process in the hill.
भन्नु मतलब तपाईँहरू यो जो अस्थायी कर्मचारीहरू छन्।
अनि मैले यहाँ कुरा भने नि, अलिकति यहाँ क्यालिबर दक्षताको कुरा छ, यहाँ विल पावरको कुरा पनि छ, अनि एटिट्युडको कुरा पनि छ।
अच्छा,
एटिट्युडको कुरा पनि, यो तिनवटा कुरो चाहिँ यहाँ कहीँ न कहीँ कमी हुँदाखेरि उहाँहरू यसरी भएको, नत्र भने त्यति बेला पनि थुप्रै रेगुलराइज भएको हो नि त। आइटिआईमा म तल कोटुङको आइटिआईमा म चेयरम्यान थिएँ। चेयरम्यान हुँदाखेरि त्यहाँको एडभाइजरी बोर्डको म चेयरम्यान हुँदाखेरि त्यहाँको जति पनि योहरू क्याजुअल इम्प्लोइजहरू थियो सबै रेगुलराइज भए, सबै रेगुलराइज भए। पछिबाट पछि थपेकाहरू म भन्न सक्दिनँ, जब म थिएँ सबै रेगुलराइज भए। भन्नुको अर्थ कहीँ न कहीँ टेक्निक्यालिटिज, एटिट्युड, will power, क्यालिबरको कुराहरू पनि यहाँ देखा पर्दैछ। अनि अघि पनि मैले भाषणमा, मेरो सम्भाषणमा भने, हामीले जे पाएको छौँ त्यसलाई संस्थागत गर्न सकेको छैनौँ।
अच्छा अच्छा
संस्थागत गऱ्यो भने इन्टिग्रेटेड डेभलपमेन्टको कुरा आउँछ नि त।
अच्छा दाजु, एउटा कुरो जो अब त्यो तपाईँले भनिहाल्नुभयो अरूकोमा त्यो दक्षता थिएन, will power थिएन, अब यो टिएमसी एउटा
होइन, दक्षता छैन भन्ने कुरा भाइले फेरि यहाँ अब इम्प्लोइजहरू जोइन गर्दैछ कि इलेक्सनकै कुरा गर्नुभयो।
होइन।
जहिले पनि मैले बारम्बार भन्दै आउँदैछु, पोलिटिकल पार्टी लन्च भइसकेपछि, सुरु गरेपछि सङ्गठन विस्तार गर्ने उसको प्राइम कर्तव्य हुन्छ।
अच्छा।
अन्त हामी सङ्गठन विस्तार गर्दैछौँ। उहाँहरू आज एउटा एकीकृत कर्मचारी सङ्गठन दार्जिलिङमा मात्रै 2500 जस्तो, कालिम्पोङ छ, मिरिक छ भन्दाखेरि मोटामोटी मैले बुझ्दाखेरि जति पनि उहाँको ग्रुप सी र ग्रुप डीको कर्मचारीहरू छ, 90% चाहिँ सायद हामी तृणमूल कङ्ग्रेससँग उहाँहरू विश्वास राख्नुभएको छ।
हजुर
र यसले गर्दाखेरि यो ठुलो हाम्रो सङ्गठनलाई ठुलो यसले टेवा पुग्छ।
हजुर।
अनि जहाँसम्म उहाँहरूको समस्याको कुरा छ, म सायद पहिला डिजिएससीमा पनि काउन्सिलर भएकोले गर्दाखेरि अनि म स्वयंले यो धेरै त्यति बेला एडहक अथवा त्यति बेला एडहक भन्थ्यो, एडहक अपोइन्टमेन्ट हुँदै थियो, उहाँहरूलाई धेरैलाई रेगुलराइज गरेको पनि यही मेरो हातले हो, यही डिजिएससीभित्रै रेगुलराइज गरेको हो, कलकत्ता जानु पनि परेको थिएन। र मलाई लाग्छ जुन समस्या छ, अघि उहाँले कुरा राख्नुभयो, यो धेरै स्याङ्सन पोस्टको अगेन्स्टमा पनि हामीले कुरा गर्दैछौँ भन्ने, कहीँ कतै यहाँ विल पावरको कमी पनि म देख्दैछु। अघि पनि मैले आफ्नो भाषणमा भने, कहीँ कतै एटिट्युडको पनि कमीको म कुरा देख्दैछु। Will power, attitude यो थाहा भएन भने, यो छैन भने यो काम गर्न सकिँदैन। एटिट्युड पनि हुनु पऱ्यो नि त। कहीँ कहीँ विल पावरको पनि कमी देख्दैछु म, अनि एटिट्युडको पनि कहीँ न कहीँ त्यहाँ क्वेसन छ। यसले गर्दाखेरि उहाँहरूको जुन चाहिँ अब समस्या छ, हामी कहाँ आउनुभएको छ, हामीले विगत दिनहरूमा पनि यो प्राइमेरीको, सेकेन्ड्रीको जो जेन्युन भलिन्टियर्स थियो 305जना, त्यहाँदेखि पछि 137जना जेन्युन भलिन्टियर्स हाम्रो आँखाले देखेको र उहाँहरूको मुद्दालाई हामीले, उहाँहरूले रिभोल्ट गर्यो, एउटा रिभोल्ट गर्यो, तपाईँहरूले देख्नुभयो पुतला जलाउने काम के रिभोल्ट गरेर उहाँहरूले हामीसँग जोइन गर्नुभयो। अनि हामीले मुख्यमन्त्रीलाई त्यो कुरो जनाइसकेपछि मुख्यमन्त्रीले कालिम्पोङको डिस्ट्रिक्ट घोषणा गर्दाखेरि उहाँले भन्नुभएको थियो, तिमीहरूको समस्या म 6 महिनाभित्रमा चाहिँ समाधान गरिदिन्छु भनेको थियो। तर 6 महिना पुग्नु 2 दिन अगाडि चाहिँ अपोइन्टमेन्ट लेटर आउनु, एसएससीबाट रेकमेन्डेसन आउनु सुरु भएको, यसरी पुरा गरेका थिए। त्यसले गर्दाखेरि त्यहाँदेखि पछि प्राइमेरीको भयो, त्यसरी नै हामीले गऱ्यौँ। र
तर दाजु एउटा कुरो विगत दिनमा जो तपाईँले
दिनुहुन आग्रह गर्छौँ। यहाँ हाम्रा मिडियाका साथीभाइहरूले आफ्नो यो फोटो सेसन गरिरहनु अनि माथि ग्यालेरीमा बस्नेहरूले पनि अलिकति माथि उठाइदिनु हुन आग्रह गर्छौँ। हाम्रा टिएमसी पार्टीका कार्यकर्ता दाजुभाइहरूलाई माथिल्लो
अब तपाईँलाई अब वास्तवमा तपाईँहरूलाई विदित भएकै कुरो हो कि हामी एकीकृत कर्मचारी सङ्गठन एउटा स्वतन्त्र एउटा कर्मचारी सङ्गठन भएर हामीले गठन गरेको हो। पहिला मिरिकमा है के अरे हाम्रा के अरे विनयज्यूले है, विनय तामाङज्यूले पनि भन्नुभएको कर्मचारीहरूको सङ्गठन चाहिँ के हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ है भनेर उहाँले भन्नुभएकै हो।
तर पछि गएर हामीलाई एउटा चिठी उहाँहरूले पठाउनु भयो। हामी स्वतन्त्र थियौँ त्यति बेला है। पहिला हामीले जकसलाई नै एउटा लिएर गर्ने कोसिस गऱ्यौँ र उहाँले नै भन्नुभयो होइन जकस गर्दाखेरि कलकत्ताले तिमीहरूको मान्दैन र त्यसले गर्दाखेरि तिमीहरू फेरि एउटा स्वतन्त्र रूपमा एउटा नयाँ एउटा सङ्गठन गठन गर्नुपर्छ भन्दा चाहिँ हामीले एकीकृत कर्मचारी सङ्गठन गठन गरेको। र पछिबाट फेरि हामीलाई एउटा चिठी आयो हाम्रो केन्द्रीय समिति अब विनय तामाङकै हस्ताक्षरमा कि अब उसो तिमीहरूले सङ्गठनको भातृत्व के अरे स्वीकार गर्ने हो कि होइन, तपाईँहरूले भातृ सङ्गठनको रूपमा बस्ने हो कि होइन भनेर हामीलाई फेरि चिठी आयो। हुन त त्यो दिनसम्म पनि हामी उहाँहरूकै एउटा छत्र छायामा उहाँहरूको एउटा दिशानिर्देशमा हामीले अगाडि बढाइरहेको थियौँ है। पछि त्यो चिठी आयो, चिठी आउँदा पनि हामीले त्यसलाई सहर्ष स्वीकार गरेर उहाँहरूको भातृ सङ्गठनको रूपमा हामीले बसेको थियौँ है। र यो 3 वर्षको अन्तरालमा हामीले कति बिन्ती बिछायौँ है। उहाँहरूले नै भन्यो हामीलाई कलकत्ता लिएर जान्छौँ है, तर त्यो पोसिबल भएन। र अब उहाँहरूले कलकत्तामा गएर के कस्तो कामहरू गर्नुहुँदै थियो, हामीले एडमिनिस्ट्रेटिभ रूपमा त हामीले सबै काम गऱ्यौँ। हामी एउटा स्टाफ भएको हैसियतले कर्मचारीको हितमा एडमिनिस्ट्रेटिभ लेभलमा जुन काम गर्न सकिन्छ त्यो काम हामीले गऱ्यौँ। कति पोस्ट भ्याकेन्ट छ, कति अब हामीलाई पैसा लाग्छ होइन, एडिसनल फाइनेन्सियल एडिसनल कति लाग्छ, त्योहरू सबै हर हिसाबदेखि लिएर डल्लै हामीले हिल एफएसमा पुऱ्यायौँ, हिल एफएसले फाइनेन्समा पुऱ्यायो है। अहिले अब सिएसको टेबलमा छ त्यो, हामीलाई नलेज भएको अनुसार, र त्यो हायर अथोरिटीमा पुऱ्याइदिने हाम्रो कोही पनि भएन।
अच्छा।
त्यसले गर्दाखेरि र आज हामीले जुन चाहिँ गत 2 तारिकको दिन हामीले एउटा स्वतन्त्र रूपमा बस्ने एउटा घोषणा गरेको कारण चाहिँ के हो भनेदेखि अलिकति प्रेसर गर्ने, किनभने 3 तारिकको तल नबनामा मिटिङ थियो र त्यो प्रेसरमा चाहिँ उहाँहरूले के अरे मिटिङ राखिदिनु होला, मिटिङमा कुरा उठाइदिनु हुन्छ होला भनेर हामीले सोचेको थियौँ र अलिक प्रेसर होस् भन्ने, अब किनभने आफ्नै दाजुभाइ हो होइन, र अलिकति प्रेसर दिनुको लागि चाहिँ हामीले त्यो स्टेप उठाएको थियौँ। तर उहाँहरूले चाहिँ तलैबाट निर्देश दिनुभएछ कि नयाँ सङ्गठन खोला तिमीहरूले भनेर उनीहरूले निर्देश दिएर एउटा नयाँ सङ्गठनको एउटा प्रारूप बनाइसकेपछि अब हामी त्यसमा जाने त कुरा आएन।
सुन्नु न,
र त्यसले गर्दाखेरि हामीले केही दिन हामीले स्वतन्त्र भएर बस्यौँ, तर हामीलाई चाप आयो, विभिन्न प्रकारको हामीलाई थ्रेटहरू नै आयो है, इन्डाइरेक्ट अब आयो। र त्यसले गर्दाखेरि चाहिँ होइन, जतैबाट पनि दिने चाहिँ ममता ब्यानर्जी नै हो है, र उहाँ नै हुनुहुन्छ हाम्रो दाता, किनभने उहाँकै कारणले गर्दा अहिले हाम्रो स्यालेरी पनि हाइक भएर कमसेकम अलिकति जिउने लायकको त हामी भएको छौँ। र त्यसले गर्दा किन उहाँलाई नै अब सिधै नसमाउने है, त्यही कारण हामी
अच्छा, टोटल तपाईँहरू जिटिएमा टोटल अस्थायी कर्मचारी कति छन्?
अहिले ग्रुप सी र डीको मात्रै कुरा गर्नुपर्दा 3691 चाहिँ छ
अच्छा, यो दार्जिलिङ, यो कालिम्पोङ सबै मिलाएर तपाईँहरू टोटल के भन्छ टिएमसीलाई चाहिँ कति जस्तोले चाहिँ समर्थन गरिसकेको छ तपाईँहरू?
मिलाएर। हजुर, अब कालिम्पोङबाट अब 10-12 जना छ होला नदिने है, प्रायः त्यहाँ दिएकै छ।
हजुर।
र यहाँ पनि दार्जिलिङमा पनि अहिले हामीले हिसाब लाउँदैछौँ, हामीले को को गयो भन्ने कुराहरू हामीले निकाल्दैछौँ। र दार्जिलिङबाट प्राय प्राय अब यहाँनिर अहिले हिसाब गर्दाखेरि जतिजना हाम्रो साथीहरू के अरे सानोतिनो ठिकाबिका गर्दैछ होइन, जो जो अब त्यो उसमा इन्भल्भ छ ती साथीहरू चाहिँ अहिले त्यहाँ गएको छ, किनभने उनीहरूको बिलहरू रोकिएला होइन भन्ने हिसाबले चाहिँ।
अच्छा अच्छा अच्छा, यो तपाईँहरूको जो स्थायीकरण जो छ त्यो टिएमसी पार्टीको मार्फत हुन्छ भन्ने तपाईँहरू कतिको आशावादी छ?
अब सरकारै अब टिएमसीको छ है, अब टिएमसीको सरकार छ, फेरि यो स्थायीकरण जुन चाहिँ छ, यो जुन चाहिँ एउटा कन्सेप्ट छ, यो चाहिँ सरकारलाई हामीले बुझाउनु पायौँ भनेदेखि चाहिँ सरकारले यसलाई निश्चय मान्छ, किनभने स्यालेरी त हामीले पाउँदैछौँ नि त, हाम्रो त सर्भिस मात्रै रेगुलराइज गर्नुपर्ने हो नि त है, पाउनुपर्ने त सबै पाइरहेछौँ, 60 वर्ष हामी काम गर्दैछौँ है। र त्यसले गर्दाखेरि एडिसनल अब यहाँनिर हाम्रो केही खर्च छैन, अहिले हाम्रो तपाईँको स्यालेरी 11 करोड समथिङ छ महिनाको, 11 करोड समथिङ हामीले स्यालेरी थाप्दैछौँ पे ब्याङ्कको। र अब हामीलाई रेगुलराइज गर्दाखेरि कमसेकम 9-10 करोड चाहिँ एडिसनल लाग्दैछ, यानि कि 19-20 हजार, 19-20 करोड त, 19-20 करोड त सरकारलाई त केही पनि होइन। र हामी त्यही कारण पनि हामी विश्वस्त छौँ। यदि हामीले सही जग्गामा हामीले यसलाई प्रपोज गऱ्यौँ र सही प्रकारले राख्यौँ भनेदेखि इम्पोसिबल छैन। किनभने हामी एगेन्स्ट पोस्ट भ्याकेन्ट, यो राम्रोसँगले तपाईँहरूले सुन्नुहोस्, एगेन्स्ट पोस्ट भ्याकेन्टको एगेन्स्टमा हामीले काम गर्दैछौँ। एगेन्स्ट पोस्ट भ्याकेन्ट भनेको चाहिँ के हो, तपाईँको स्याङ्सन पोस्ट भ्याकेन्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ पैसा आइराखेको छ नि त है। त्यो पैसा चाहिँ त्यही पोस्टमा चाहिँ अब हामीले काम गर्दैछौँ भन्दा त्यो पैसा दिनु त हामीलाई केही सरकारलाई त केही गाह्रो पर्दैन है। र त्यो अहिले क्लोज पनि भएको छैन, त्यो आइ नै रहेको छ है। त्यसले गर्दाखेरि हामी विश्वस्त छौँ। यही चिजहरू बुझेर चाहिँ सरकारले निश्चय हाम्रो यो रेगुलराइजेसन चाहिँ गरिदिनुहुन्छ र सही व्यक्ति हामीले पाएनौँ कलकत्तामा लगेर यसलाई बुझाइदिने। र अहिले हामी एकदमै विश्वास गर्छौँ। हामी हाम्रा तृणमूलका जुन चाहिँ नेतृत्वहरू हुनुहुन्छ, एनबी सर हुनुहुन्छ, शान्ता मिस हुनुहुन्छ है, उहाँहरूले यो हाम्रो कुरो कन्सेप्टलाई बुझेर उहाँहरूले गरिदिनुहुन्छ। किनभने उहाँहरूले टेक्निक बुझ्नुहुन्छ, टेक्निक बुझ्नुपर्छ। यो कर्मचारीहरूलाई चाहिँ कसरी स्थायी गर्न सकिन्छ भन्ने टेक्निक चाहिँ उहाँहरूलाई ज्ञान छ र हामी विश्वस्त छौँ। उहाँहरूले सही रूपमा चाहिँ यो कुरो माथि उठाइदिनु भयो भने नहुने त प्रश्नै उठ्दैन।
एनबी दाजु।